नैतिकताको प्रश्नको सम्बन्धमा सञ्चार माध्यममा सामाजिक सञ्जालमा बोल्नुभएको चाहिँ अन्तर्वार्ताहरूमा भन्नुभएका कुराहरूको विषयमा चाहिँ साइबर अपराधमा अनुसन्धानका लागि तपाईँलाई फोन गरेको हो भनेपछि तपाईँ अहिले काठमाडौँ बाहिर त जाने तयारीमा हुनुहुन्न नि, जानुहुन्न नि भनेर सोधिएपछि मलाई काठमाडौँ नछोड्नका लागि भनिएको मैले बुझ्न सक्छु। म जतिको मान्छेले म बाहिर जाँदै गरेको भए पनि गाडी त्यतै फर्काउँछु, अहिले आउँ भनेर मैले भने। उहाँले होइन, तपाईँ तिहार मानेर आउन चाहनुहुन्छ भने, तिहार मान्न चाहनुहुन्छ भने मान्न सक्नुहुन्छ भन्नुभयो। त्यसो भनेपछि त्यो पनि मैले बुझेँ। मलाई के पनि लागेको थियो भने अब अति जरुरी पक्राउ पुर्जी पनि दिन सकिन्छ, तर पक्राउ पुर्जी समेत लिएर गर्नका लागि पनि हुन सक्छ। मैले उहाँसँग फोनमा डिस्कस गर्नुपर्ने कुनै पनि चाहिँ कारण हुँदैन पनि, कसैले पनि प्रहरीबाट फोनहरू आउँदाखेरि डिस्कस गरिरहन जरुरी हुँदैन, किनकि उहाँहरूलाई चाहिँ आदेश निर्देश हुन्छ, त्यो उहाँहरूले मान्नुपर्ने हुन्छ। र उहाँले भनिसकेपछि ल ठिक छ, मलाई तिहार मान्न दिनुहुन्छ भने मान्छु भनेर तिहार मानिसकेपछि अनि चाहिँ आउँला भनेर मैले भनेको छु। तपाईँ एकदमै आउनुहोस् है, त्यसो भए तिहार मानिसकेपछि भनेर भन्नुभएको छ।
यसको मतलब तपाईँको तिहार मान्नुहुन्छ कि हुँदैन, काठमाडौँ उपत्यकाबाट कहीँ बाहिर जाने कुरा छ कि छैन भनेर चाहिँ भन्नुभयो। त्यसपछि तिहारपछि तपाईँ उपस्थित हुनुहोस् भन्नुभयो कि तिहार पछाडि चाहिँ यस बारेमा चाहिँ अनुसन्धान हुन्छ कि त्यस्तो भन्नुभयो उहाँले?
ए होइन, मलाई त उहाँले त्यही दिन नै बोलाउनु भएको हो, त्यही दिन नै बोलाउनु भएको हो होइन। अनि होइन, म गइनँ।
तपाईँ जानुभयो त्यो दिन?
मैले उहाँलाई यही तिहारको सन्दर्भमा जुन कुरा भयो त्यसपछि ठिक छ, टिका लगाएर तिहारपछि चाहिँ तपाईँ एकदमै अरू सबै कामहरू छोडेर उपस्थित हुनुहोस् यहाँ भनेर भन्नुभएपछि ल हुन्छ भनेर मैले उहाँलाई भने। अब
तिहारपछि तपाईँ साइबर ब्युरोमा उपस्थित हुनु भन्ने देखियो त्यो फोन कलको
हो होइन, त्यो त अब तिहारपछि उपस्थित हुनु भनेरै मलाई चाहिँ फोन आएको हो होइन, तत्कालै त्यही दिन उपस्थित गराउन
भनेपछि प्रधानमन्त्री कार्यालयबाट डाइरेक्ट हामीलाई निर्देशन छ, त्यही भएर चाहिँ हामीले फोन गरेको भन्ने खालको आशय थियो।
हो। प्रधानमन्त्रीकै विषयमा प्रधानमन्त्री कार्यालयबाटै तपाईँका विषयमा अनुसन्धान हुनका लागि आएको छ, अझ उहाँले प्राप्त भएको छ हामीलाई निर्देशन भनेर भन्नुभयो। साइबर अपराधमा चाहिँ पीडित स्वयंले जाहेरी गर्ने कानुनी व्यवस्था छ। अब प्रधानमन्त्रीज्यू स्वयंले जाहेरी दरखास्त दिनुभएको छ कि छैन त्यो एउटा हेर्नु पर्ला होइन।
ए त्यसको मतलब सुशीला कार्की चाहिँ म साइबर क्राइममा परेँ, म पीडित भएँ भनेर उहाँले उजुरी दिएको आधारमा मात्रै तपाईँमाथि चाहिँ मुद्दा चल्ने कुरा
अब धेरै होइन मुद्दा कुनै व्यक्ति जाहेर होइन एउटा। दोस्रो कुरा के छ भने मैले उहाँका सम्बन्धमा उठाएको नैतिकताको प्रश्न त अदालत सामु पुगिसक्यो नि, अदालतमा उहाँ अनैतिक हुनुहुन्छ, संवैधानिक नैतिकता उहाँमा रहेन भनेर भनिएको। अब मेरो कुरा चाहिँ के हो भने
तपाईँले भन्न खोज्नु भएको के थियो भने पूर्व प्रधान न्यायाधीश अर्थात् प्रधान न्यायाधीश भएको व्यक्ति कुनै पनि हालतमा प्रधानमन्त्री बन्न सक्दैन भन्ने थियो होइन नैतिकता?
होइन, मैले त यति मात्रै भनिनँ, मैले त यो संविधानै अन्त्य गरेर जेनजीबाटै प्रधानमन्त्री बनाउनुपर्छ, संविधान बाहिरबाट बनाउनुपर्छ मैले भनेकै हो। तर संविधान बाहिरबाट हुँदा सुशीला कार्कीले त आफैले यो पृथ्वी रहन्जेल, चन्द्र सूर्य रहन्जेल, यो संविधान रहन्जेल कहिले पनि संसदको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन पाउँदैन भनेर आफै लेखेर सही गर्नु भएको छ। र अहिलेको संसद विघटन जसरी भएको छ त्यसरी हुन पाउँदैन भनेर आफै लेखेर साइन गर्नुभएको छ। उहाँले यस पूर्व विज्ञप्तिहरूमा त्यो गर्नुभएको छ। अब प्रधान न्यायाधीश भइसकेको मान्छे राष्ट्रपतिभन्दा बढी नैतिकवान हुने अपेक्षा गरिन्छ, किनभने राष्ट्रपति त ढुङ्गामुढा गुन्डागर्दी गरेर पनि आउने राजनीतिक पद हो, तर प्रधान न्यायाधीश राष्ट्रपतिभन्दा बढी नैतिकवान हुनुपर्ने, उहाँ म चाहिँ हुन पाउँछु भने मैले लेखेको विज्ञप्ति पनि म बिर्सिन्छु भनेर त्यति अनैतिक हुनुभयो। अब यसकारण उहाँ नैतिकता नभएको मान्छे हुनुहुन्छ भन्ने कुरा, यो अरू लगायत धेरै कुराहरू उहाँका नैतिकताका विषयमा मैले चाहिँ प्रष्ट बोलेको छु, लेख्दैछु पुस्तक। त्यो संसारका सबै देशमा रेफरेन्स बुकका रूपमा भए पनि पढाइ हुन्छै हुन्छ त्यो किताब, किनभने त्यसले के देखाउँछ भने प्रधान न्यायाधीश भएर पनि प्रधानमन्त्री पद पाउनका लागि कतिसम्म अनैतिक हुन सक्छ भन्ने विश्वका लागि एउटा उदाहरण हो कि अहिलेको यो नेपालको।
बालमै
उहाँ बहालमै हुनुहुन्थ्यो, उहाँ त अझ तपाईँको संसारकै सबभन्दा लोभी मध्येमा पर्नुभयो। एट the same time प्रधानमन्त्री पनि प्रधान न्यायाधीश पनि। अब उहाँका सवालमा पनि मैले प्रश्न त उठाएकै हो, त्यति बेला सबभन्दा सुरुमै सबैभन्दा बढी उठाएको मैले एउटा। तर अर्को संविधानले दिँदैन भनेर मैले भनेको होइन। मैले भनेको के हो भने यो संविधान त अन्त्य गर्नुपर्छ, संविधान बाहिरबाटै हुने हो। तर प्रधान न्यायाधीश भइसकेका मान्छेलाई लिएर आउँदाखेरि एउटा, दोस्रो अर्को प्रधान न्यायाधीश भए पनि हुन्थ्यो, उहाँले त आफै साइन गर्नुभएको छ नि यो हुँदैन भनेर, आफ्नै नैतिकतामा पनि उहाँ बस्नु भएन। यो हो मैले भन्न खोजेको चाहिँ।
अब यसपछिको फर्दर के हुन्छ? तपाईँ तिहारपछि जानुहुन्छ त्यसो भए उपस्थित हुनुहुन्छ कि वा तपाईँ त्यो उजुरी परेको छ कि छैन भनेर त्यसको जाँच अथवा चाहिँ प्रधानमन्त्रीको सचिवालयले नै उजुरी गर्नुभयो भएको छैन।
होइन, यस्तो छ, उहाँहरूले नै गर्नुभएको भन्ने मैले बुझेको छु होइन। उहाँहरूले त अब जे पनि गर्नुहुन्छ, लिखित रूपमा मौखिक रूपमा जसरी पनि गर्नुहुन्छ। तर मलाई अहिले मैले बोलेको कुरा अदालतमा पुगिसक्यो
फेरि यो जनताको सरकार पनि हो, जेनजीको आन्दोलनको बलबाट बनेको सरकार पनि हो, जनताप्रति त्यति धेरै एग्रेसिभ नहोला। त्यसो भए त हिजै अस्ति नै सरकारको दर्जामा पुगिहाल्यो।
होइन। जनताको सरकार, जेनजीको आन्दोलन पछिको सरकार भएको हुनाले त्यस्तो अपेक्षा थियो। तर सरकार त विदेशी एजेन्टको हो नि, यो त वेबसाइटमा सबै देखिया छ नि। विदेशीहरूको सरकार हो, चीन फुटाउने नीति अनुसार आएको सरकार न हो। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने देश हो। यसले नेपालको त्यो असंलग्न परराष्ट्र नीतिको पहिचानलाई अन्त्य गर्न खोज्यो। यो सरकारले तपाईँको तत्काल नेपाली सेनाले संविधानको धारा 267 बमोजिम भङ्ग गर्नुपर्छ, अपदस्थ गर्नुपर्छ र नयाँ राष्ट्रपति नयाँ प्रधानमन्त्री चाहिँ चयनका लागि नेपाली सेनालाई त्यो अधिकार छ। अस्ति पनि संविधानको 267 धारा बमोजिम नै नेपाली सेनाले नयाँ सरकारको लागि परामर्श गरेको हो। जबसम्म सरकार नेपालको सार्वभौम सत्ता का विरुद्ध काम गर्दैन तबसम्म मात्रै सरकारको निर्देशन नेपाली सेनाले मान्नुपर्छ भनेर संविधानमा व्यवस्था छ। त्यो व्यवस्था बमोजिम नै नेपाली सेनाले नयाँ सरकारका लागि अस्ति इनिसिएसन लिएको हो। फेरि पनि नेपाली सेनाले त्यही नै गर्नुपर्छ।